नमस्कार। कक्षा 4 उत्तीर्ण भएर कक्षा 5 मा आइपुग्नु भएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 5 को गणित विषयको पहिलो पाठ पढ्दैछौँ। के छ होला पहिलो पाठमा? सबैले हेर्नुहोस् त, सबैले किताब पल्टाउनु भयो? स्याबास। कक्षा 5 को गणित विषयको पहिलो पाठमा के रहेछ? ज्यामिती भन्ने पाठ रहेछ। आज हामीले यो ज्यामिती विषय अन्तर्गत रहेर छलफल गर्छौँ। तर सुरुमा एउटा कुरा देखाउँछ है त, सबै विद्यार्थी भाइबहिनीहरूलाई ध्यान दिएर हेर्नुहोस् है त। मेरो हातमा हेर्नुहोस् त, यहाँ कलरहरू छन् नि? छन् है। यी दुईटा कलरहरूलाई मैले एउटै बिन्दुमा जोडेँ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा बिन्दुमा जोडेँ। अब यो कस्तो आकृति बन्यो होला त भन्नुपर्छ है। कक्षा 4 मा पनि हामीले पढिसकेका छौँ नि। यो के आकृति बनेको होला? कसले पहिला भन्छ? स्याबास, यो के बन्यो भन्दा कोण बन्यो। हामीले कक्षा 4 मा कोण भन्ने पाठ पढेका थियौँ नि, याद आयो? स्याबास। आज पनि हामीले कक्षा 5 को पहिलो पाठमा त्यही कोण सम्बन्धी केही कुराहरू दोहोर्याउँछौँ र अझ नयाँ नयाँ कुरा त यस्तो कोणहरू कसरी बनाउने होला, यो कोणलाई नाप्न मिल्ला कि नमिल्ला, यो यसको लम्बाइ त हामीले नाप्न जानेका थियौँ, रुलरले यति सेन्टिमिटर लामो भनेर कोण कसरी नाप्ने होला, कस्तो एकाइहरूको प्रयोग गरिन्छ होला, हो त्यो विषयमा रहेर आज हामीले छलफल गर्छौँ है त। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले किताब पल्टाउनु भयो नि? स्याबास। ल, अब म यहाँ बोर्डमा दुईवटा रेखाखण्डहरू बनाउँछु, एकचोटि हेर्नुहोस् है। पहिला सुरुमा मैले एउटा बिन्दु बनाएँ। यो बिन्दुको नाम चाहिँ मैले पी भनेर लेखिदिएँ। के भनेर लेखेँ? पी भनेर लेखेँ। र अर्को एउटा बिन्दु पनि बनाएँ, क्यू भनेर लेखेँ। यी दुईवटा बिन्दुहरूलाई मैले रुलरको हेल्पले, रुलर प्रयोग गरेर सिधा रेखाखण्ड बनाएँ। ल हेर्नुहोस्, हाम्रो PQ भन्ने एउटा रेखाखण्ड बन्यो। यसै गरी अर्को पनि म यहाँ एउटा बिन्दु बनाउँछु। यो बिन्दुको नाउँ मैले आर भनेर लेखेँ। फेरि यो पी बिन्दु र आर बिन्दु चाहिँ मैले जोडेँ, अर्को पनि एउटा रेखाखण्ड बन्यो। PR भन्ने एउटा रेखाखण्ड बन्यो, PQ भन्ने अर्को रेखाखण्ड बन्यो। यी दुईटै रेखाखण्डहरू एउटा बिन्दुमा जोडिएका छन्। कुन बिन्दुमा जोडिएका छन् होला? स्याबास, बिन्दु पीमा। यसरी दुईवटा रेखाखण्डहरू एउटै बिन्दुमा जोडिएर बन्ने आकृतिलाई नै हामीले के भनेका थियौँ? कोण भनेका थियौँ। कहिले? कक्षा 4 मा। कक्षा 4 मा पढेको हो नि हामीले, हो कि होइन? हो। ल हेर्नुहोस्, हामीले त कक्षा 4 मा अझ के के पढेका थियौँ भने यो कोणको यो चुच्चो परेको भागलाई हामीले कुना अथवा शीर्षबिन्दु भनिन्छ है भनेर पढेका थियौँ नि, याद आयो? स्याबास। भनेपछि शीर्षबिन्दु, यो कोणको शीर्षबिन्दु कुन रहेछ त? पी रहेछ। त्यसै गरी यहाँ त दुईटा रेखाखण्डहरू छन्, रेखाखण्ड PQ र रेखाखण्ड PR। यी दुईटा रेखाखण्डहरूलाई चाहिँ हामीले भुजा भनेर पढेका थियौँ नि। भुजाहरू PQ र PR, यो पनि याद आयो? याद आएको छैन भने नि फरक पर्दैन। अब सम्झिनुहोस् न, कोणको यो चुच्चो परेको भागलाई शीर्षबिन्दु भनिने रहेछ र यसका दायाँ र बायाँका दुईवटा रेखाखण्डहरूलाई भुजा भनिने रहेछ है त। अनि कोणको नाम लेख्न पनि जानेका थियौँ नि हामीले त। कोणको नाम लेख्नुभन्दा अगाडि हामीले कोणको चिन्ह बनाउने अनि त्यसपछि नाम लेख्ने। नाम लेख्दाखेरि शीर्षबिन्दुलाई बिचमा पारेर लेख्नुपर्छ। अनि यता अगाडिबाट भने पनि फरक पर्दैन, नाम पछाडिबाट भने नि फरक पर्दैन भनेका थियौँ हामीले। जस्तै शीर्षबिन्दुलाई चाहिँ पी बिचमा राख्नु पर्यो, अनि माथिबाट भन्न सुरु गरे पनि भयो, RPQ भने पनि भयो कोणको नाम, कोण RPQ भने पनि भयो, अथवा होइन म त यतापट्टिबाट भन्छु भने पनि पाइयो। तर शीर्षबिन्दुलाई चाहिँ कहाँ राख्नु पर्यो? बिचमै राख्नु पर्यो। यतापट्टिबाट पनि नाम लेखिहेरौँ है त, कोणको चिन्ह त बनाउनु पर्यो। अनि यतापट्टिबाट भन्दा QPR भन्ने कोणको नाम भयो। यसरी हामीले कक्षा 4 मा कोण भनेको के हो अनि कोणको भुजाहरू भनेका के के हुन्, शीर्षबिन्दु के हो र कसरी चाहिँ कोणको नाम लेख्ने भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। अब यस्ता कोणहरू हाम्रो वरपर बनेका छन् होला त?
कति धेरै छन्। जस्तै उदाहरणको लागि घडीमा हेरौँ त ल सबैले, घडीका यहाँ दुईवटा सुईहरूले चाहिँ एउटै बिन्दुमा यहाँ भेटेर यो स्थानमा के बनाएका छन् त? कोण बनाएका छन्। यति मात्र हो र यहाँ कैँची पनि छ मसँग त। कैँचीले नि हेर्नुहोस् त है, यी दुईटा भुजाहरूको काम भयो, यी काम गरे यी दुईटाले, अनि यो एउटा बिन्दुमा यहाँ आएर भेटियो, यो एक बिन्दुमा भेटिए दुईटा रेखाहरू एक ठाउँमा मिलेपछि यहाँ पनि के को आकृति बन्यो त? कोणको आकृति बन्यो। यति मात्र होइन, हाम्रो शरीरमा पनि कोण छ है। यो हात भयो, यो हातलाई यसो खुम्चाएर हेर्दा त एकातिर एउटा रेखाखण्ड, अर्कोतिर अर्को रेखाखण्ड, यो कुहिनु भएको ठाउँमा चाहिँ दुईटै रेखाखण्डहरू मिले र यो स्थानमा के बन्यो त? कोण बन्यो। यसै गरी दुईवटा लट्ठीहरूलाई जोड्दाखेरि पनि हेर्नुहोस् त यहाँ है के बन्यो त? कोण बन्यो। अब हामीले कोण त बन्यो भन्यौँ, साँच्चीकै बन्यो कि बनेन होला त? एकचोटि यसलाई ट्रेस पनि गरेर हेरौँ है, बोर्डमा यसलाई एकचोटि बनाएर हेरौँ कोणको आकृति आउँदो रहेछ कि आउँदो रहेनछ। ल हेर्नुहोस् है त, यी दुईटा रेखाखण्ड जनाउने लट्ठीहरू छन् यहाँ, यिनीहरूलाई मैले ट्रेस गरेँ। ल हेर्नुहोस् त है, कोणको आकृति बन्यो कि बनेन? दुईटा रेखाखण्डहरू एउटा बिन्दुमा मिले र के बन्यो? कोण बन्यो। अनि यो कोणहरू चाहिँ ठुलो सानो जति पनि हुन सक्छ, यसलाई हामीले डिग्री भन्ने एकाइबाट नाप्छौँ। यति मात्र होइन, हाम्रो घर वरपर अरू कुन कुन ठाउँमा कोणहरू बनेका छन् होला त? एकचोटि यसो हेरौँ है त। हेर्नुहोस् त यहाँ यी ढोका झ्यालहरूका यी जुन कुनाहरू छन् नि, यी कुनाहरूमा के बनेका छन्? कोण बनेका छन् नि। ल हेर्नुहोस् यहाँ है, कोणहरू देखियो नि त, यो कुनामा यो दुईटा रेखाखण्ड यहाँ मिलेको छ, यहाँ कोण बन्यो। यो दुईटा रेखाखण्ड जस्तै जनाउने चाहिँ भाग यहाँ मिलेका छन्, यहाँ पनि कोण बन्यो। यसरी झ्याल ढोकाहरूमा चाहिँ के बनेको रहेछ? कोण बनेको रहेछ। त्यति मात्र हो र अहिले मैले लेख्दै गरेको जुन यो व्हाइट बोर्ड छ नि, त्यसको पनि चारवटा कुनाहरूमा के बनेका रहेछन्? कोण बनेका रहेछन्। देखियो नि। अरू कहाँ कहाँ होला नि यसो विचार गर्नुहोस् त। बेन्चको तल्लो भागमा पनि कोण बनेको छ भन्नुभएको। मिल्यो मिल्यो, ल तपाईँहरूले भन्नुभएको मिल्यो। अर्कोमा हेरौँ है त, भुजा, शीर्षबिन्दु र कोणको नाम लेख्नुहोस् रे। अब त हामीलाई आइहाल्छ नि, अघि पनि हामीले एकचोटि यसलाई दोहोऱ्याइसक्यौँ। अनि कक्षा 4 मा त झन् कति धेरै पढेको भुजा, शीर्षबिन्दु र कोणको बारेमा, कोणको नाम लेख्ने बारेमा। जस्तै यहाँ यो चुच्चो परेको ठाउँमा हेर्नुहोस् त है, यो कुना भएको ठाउँलाई चाहिँ हामीले के भन्ने भनेका थियौँ? हौ, शीर्षबिन्दु भन्ने भनेका थियौँ नि। अनि शीर्षबिन्दुबाट यता र यताकै दुईवटा रेखाखण्डहरूलाई चाहिँ के भन्ने भनेका थियौँ? भुजा भन्ने भनेका थियौँ। त्यसैले यहाँ दुईवटा भुजाहरूको नाम चाहिँ के लेख्न पर्ला त अब? हौ, एउटा भुजा चाहिँ जियाच हो र अर्को भुजा चाहिँ के रहेछ त? याच भन्ने बिन्दुबाट सुरु भएर याच जे। त्यसै गरी शीर्षबिन्दु पनि छ नि यहाँ। शीर्षबिन्दु चाहिँ हौ यो चुच्चो परेको ठाउँमा सबैले भन्नुहोस् त के होला? स्याबास, शीर्षबिन्दु हो याच। अब कोणको नाम लेख्नु पर्यो, दुईटा तरिकाले लेख्न आउँछ नि हामीलाई त। शीर्षबिन्दुलाई बिचमा राख्ने हो, अनि यता माथिबाट भन्न सुरु गरे पनि भयो, तलबाट सुरु गरे पनि भयो। जस्तै कोण जियाचजे, याच त बिचमा हुनु पर्यो, किन भन्दा याच भनेको शीर्षबिन्दु हो, शीर्षबिन्दुलाई बिचमा राख्नु पर्यो। यति मात्र हो त कोणको नाम। अर्को तरिकाले पनि लेख्न मिल्छ। भेरी गुड। ल भन्नुहोस् त के होला? जेएचजी भन्नुभएको मिल्यो कि मिलेन होला त हेरौँ त। कोण जेएचजी, स्याबास, तपाईँहरूले भनेको मिल्यो। अब कोण त बन्यो, यो कोणलाई कसरी नाप्ने होला, कति छ भनेर केले नाप्ने होला? अघि हामीले कोणलाई चाहिँ डिग्री एकाइबाट नाप्छौँ भनेका थियौँ नि। जस्तै लम्बाइ नाप्नु पर्यो भने हामी रुलरले चाहिँ यति सेन्टिमिटर लामो भनेर नाप्छौँ नि। त्यस्तै कोणको एकाइ चाहिँ डिग्री भनेर पनि अघि हामीले सुरुमै भनिसकेका छौँ। तर लम्बाइ त रुलरले नापिन्छ, कोण केले नापिन्छ होला? अब हेर्नुहोस् है, सबैजनाले आफ्नो ज्यामिति बक्स खोल्नुहोस् त। यस्तो बक्स छ नि तपाईँहरूसँगै, त्यहाँ बक्सभित्र त कति धेरै सामग्रीहरू छ नि। के होला यसको नाम? यसको नाम रुलर हो, यो कम्पास, अनि यहाँ सार्पनर पनि छ, इरेजर पनि छ, कलम पनि छ, सेट स्क्वायर भन्छन् यसलाई। अनि यहाँ अचम्मको एउटा यो आधा वृत्त जस्तो हेर्नुहोस् त, यहाँ के होला यो?
हो, यसको नाम हो चाँद भनिन्छ यसलाई, चाँद अथवा अङ्ग्रेजीमा यसलाई प्रोटेक्टर भनिन्छ। सबैजनाले अब यो सामग्री झिक्नुहोस् है त। मसँग पनि छ यहाँ, मेरो हातमा पनि हेर्नुहोस् त एकचोटि, तपाईँहरूसँग भएको यस्तै हो नि। हो, यो चाँद अथवा यसलाई के पनि भनियो, प्रोटेक्टर पनि भनियो। सबैजनाले झिक्नु है त, झिक्नुभयो। अब म चाहिँ यहाँ बोर्ड ठुलो भएको कारणले ठुलो प्रोटेक्टरको प्रयोग गर्छु है, ठुलो प्रोटेक्टरको प्रयोग गर्छु यहाँ। तर फरक के पनि छैन ठुलो र सानोमा, यहाँ र यहाँ एउटै एउटै कुरा हो। यहाँ पनि 0 देखि 180 डिग्रीसम्म छ, यो ठुलो चाँदमा पनि 0 देखि 180 डिग्रीसम्म छ, फरक छैन। यहाँ चाहिँ ठुलो बोर्ड भएको कारणले अब मैले यो चाँदको प्रयोग गर्छु, तर तपाईँहरूसँग भएको चाँद पनि एउटै हो है। तपाईँहरूले चाहिँ यो झिक्नु पर्यो, सबैले कापीमा नाप्नेलाई झिक्नुभयो, स्याबास। अब यहाँ हेर्नुहोस् त है, यही त हो नि हाम्रो अघिको चाँद होइन। हेर्नुहोस् त है, यहाँ एकतिर 0बाट सुरु हुँदै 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 गएर यहाँ अर्को 180मा सिद्धिएको छ। फेरि यता पनि यहाँ भित्रपट्टिबाट 0बाट सुरु भएर ददसको फरकमा गएर 180मा सिद्धिएको छ है। अब हेर्नुहोस्, यस्तो ज्यामितीय सामग्रीलाई चाँद अथवा के भनियो, प्रोटेक्टर भनियो। PROTRACTOR, protector भनेर भनिँदो रहेछ, अथवा यसलाई चाँद भनेर पनि भनिँदो रहेछ। सबैले झिक्नुभयो नि आफ्नो आफ्नो प्रोटेक्टर, स्याबास। अब यो प्रोटेक्टरको बारेमा हेरौँ है। प्रोटेक्टरको बिचमा चाहिँ यहाँ एउटा के हुन्छ भन्दा थोप्लो जस्तो हुन्छ, यसलाई चाहिँ केन्द्रबिन्दु भनेर भनिन्छ। तपाईँहरूकोमा पनि छ, सबैले हेर्नुहोस् त, बिचमा हुन्छ, देख्नुभयो? बिचमा भएको भागलाई के भन्ने रहेछ? औ, केन्द्रबिन्दु भनेर भन्ने रहेछ। यसै गरी यो तलको सिधा रेखालाई चाहिँ आधार रेखा भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ? स्याबास, आधार रेखा भनेर भनिँदो रहेछ। तपाईहरुले पनि आफ्नो प्रोटेक्टरमा केन्द्रबिन्दु कहाँ छ र आधार रेखा कुन हो भनेर पत्ता लगाउनुस् त। फेरि यहाँ एरोले चाहिँ यो ठाउँमा आधार रेखा देखाइएको छ, यो मात्र आधार रेखा भन्ठान्नु होला, होइन, यो सबै रेखालाई चाहिँ आधार रेखा भनियो, तर यो बिन्दुलाई चाहिँ केन्द्रबिन्दु भनियो। केन्द्रबिन्दु भनेको चाहिँ यही बिचको बिन्दु मात्र हो। हुन्छ, ल जानियो त। अब यता हेरौँ है, यहाँ एउटा कोण दिएको छ है, यो कोणको नाम कोण ABC हो। यहाँ एकजना सानो भाइ के सोचिरहनु भएको छ हेरौँ है, दिइएको कोणलाई कसरी नाप्ने होला भनेर अलमल्ल पर्नु भएको छ। उहाँलाई पनि अलमल्ल हुनुभएछ। अब लम्बाइ हो भने त रुलरले मैले नाप्थेँ, यो प्रोटेक्टरले नाप्ने कोण भन्ने त थाहा पाइयो, तर कसरी नाप्ने त, नाप्न त आउँदैन भनेर अचम्म परिरहनु भएको रहेछ। तपाईँहरूलाई पनि अचम्म लागिरहेछ कसरी नाप्ने होला कोण भनेर लागेको छ। अब अचम्म मान्नु पर्दैन, म भन्छु है त, तर सबैजना ज्ञानी भएर ध्यान दिएर हेर्नुपर्छ। सबैजना एकदम ध्यान दिएर बस्नु त ल, सिधा भएर बस्नुभयो, सबैजनाले ध्यान दिनुहोस् है त। अब हामीसँग यस्ता कोणहरू हुन्छन्, यी कोणहरूलाई हामीले प्रोटेक्टरले नाप्ने भन्ने कुरा थाहा पायौँ, तर कसरी नाप्ने त त्यो त म भनिहाल्छु। पहिला प्रोटेक्टर झिकौँ न, मैले पनि प्रोटेक्टर झिकेँ ल, तपाईँहरू पनि प्रोटेक्टर झिक्नुहोस् त सबैजनाले। झिक्नुभयो। अब भाइलाई एकछिन उता गएर हेर्नुहोस् है भनेर मैले पठाइदिन्छु है त। यहाँ त हामीले अब नाप्नुपर्छ, भाइ उता जानुहोस्, भाइ पनि जानुभयो। अब के गर्ने भने पहिलो स्टेपमा जुन यो शीर्षबिन्दु छ नि, के छ रे? हो, शीर्षबिन्दुलाई प्रोटेक्टरको केन्द्रबिन्दुसँग मिलाउने। केसँग मिलाउने? केन्द्रबिन्दुसँग मिलाउने। अनि यो कोणको तलको आधार रेखा छ नि, यो रेखालाई चाहिँ प्रोटेक्टरको आधार रेखासँग सिधा हुने गरी मिलाउने। बुझ्नु भएन? म गरेर देखाउँछु हेर्नु है त। ल हेर्नुहोस् त, मैले के गरेँ भने प्रोटेक्टरको केन्द्रबिन्दुलाई के गरेँ त? हो, कोणको शीर्षबिन्दुसँग मिलाएँ नि मैले। मिलाएँ कि मिलाएन? मिलाएँ। अनि यो आधार रेखा भनेको थियौँ नि अघि हामीले प्रोटेक्टरको आधार रेखालाई चाहिँ कोणको यो तलको रेखासँग मिलायौँ हामीले। अब कोणमा त दुईवटा भुजाहरू हुन्थे, दुईवटा भुजामध्ये एउटा भुजालाई त हामीले प्रोटेक्टरको आधार रेखासँग मिलायौँ। अब अर्को भुजालाई हामीले हेरौँ। अर्को भुजा त यहाँबाट आउँदै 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 यहाँसम्म आएको छ है। अब प्रोटेक्टरमा यो भुजा भएको ठाउँमा कति अङ्क लेखिएको छ त्यो पनि हेरौँ, अनि त्यही नै त्यसको मान हुन्छ। हेर्न त हेर्ने, तर यहाँ त दुईटा लेखा छ, एउटा 60 डिग्री 60 डिग्री लेखा छ, अर्को 120 डिग्री लेखा छ। एउटै कोणको दुईवटा मान हुन सक्ला त? नसक्ला। त्यसो भने यसको मान 60 डिग्री होला कि 120 डिग्री होला त? कसले भन्छ? कसरी थाहा पाउने? तल्लो स्केल हेर्ने कि माथिल्लो स्केल हेर्ने होला त? तल्लो मान हेर्ने कि माथिल्लो मान हेर्ने होला? यसको लागि चाहिँ एउटा ट्रिक सम्झिनुपर्छ। म ट्रिक भनिदिन्छु, सबैजनाले हेर्नुहोस् है त। दुईवटा भुजाहरूमध्ये पहिला हामीले यो तलको भुजालाई हेरौँ, जुन चाहिँ प्रोटेक्टरको आधारसँग मिलेको छ नि, हो कि होइन? हो, यो भुजा चाहिँ प्रोटेक्टरको कतापट्टिको शून्यतर्फ फर्केको छ त्यो हेर्ने क्या। प्रोटेक्टरमा चाहिँ दुईवटा शून्य हुन्छ नि त, एउटा यता पनि शून्य छ है, शून्य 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 हुँदै यहाँ 180सम्म आएको छ, अर्को चाहिँ यतापट्टि शून्य छ, दुईवटा शून्य, दुईतिरको शून्य। याद गर्नुभयो? सबैले आफ्नो प्रोटेक्टरमा हेर्नुहोस् त, दुईतिर शून्य छ अनि दुईतिर नै 180 पनि छ छाना चाहिँ। तर हामीले अहिले त शून्यलाई हेरौँ, 180 किन हेर्ने, शून्यलाई हेर्ने। हेर्नुभयो? अब यो कोणको भुजा, कोणको जुन यो तल्लो हामीले प्रोटेक्टरको आधार रेखासँग मिलाएको भुजा छ नि, त्यो भुजा चाहिँ प्रोटेक्टरको कतातिरको शून्यतिर फर्केको छ त? यतातिरको शून्यतिर छ त? छैन, भुजा त यतातिर छ है, यतातिर छ। ल हेर्नुहोस्, भनेपछि यताको शून्यतिर फर्केको छ भने अब हामीले यो शून्यबाट गन्दै जाऊँ, 0, 10, 20, 30, 40, 50, 60 भनेपछि यो कोणको मान त कति डिग्री रहेछ त? 60 डिग्री पो रहेछ। ल हेर्नुहोस्, अब यहाँ नाम पनि लेख्दियौँ हामीले, कोण एबिसी बराबर कति डिग्री भयो? 60 डिग्री भयो। तलको मान हेर्ने कि माथिको मान हेर्ने भन्ने कुरा बुझ्नुभयो? त्यसको आधार रेखा जताको शून्यतिर फर्केको छ त्यतैको हेरिदिने हामीले त। अर्को पनि हेरौँ है त, अर्को हेरौँ। जस्तै यो कोण छ, ल हेर्नुहोस्, PQR भन्ने कोण छ, यो पनि नाप्नु पर्यो हामीले। अब नाप्नलाई त पहिला चाहियो प्रोटेक्टर, प्रोटेक्टर झिकेँ मैले, अनि यो प्रोटेक्टरको केन्द्रबिन्दु र कोणको शीर्षबिन्दुलाई एकै ठाउँमा मिलाएर राख्नु पर्यो। त्यति मात्र होइन, यो कोणको आधार रेखा, तल्लो आधार रेखा र प्रोटेक्टरको आधार रेखा पनि सिधा हुने गरी मिलाउनु पर्यो यसरी। ल हेर्नुहोस्, शीर्षबिन्दु र कोणको केन्द्रबिन्दु पनि मिल्यो, अनि प्रोटेक्टरको आधार रेखासँग कोणको एउटा भुजा पनि बराबर सिधा हुने गरी मिल्यो। अब हामीले अघि त यताबाट गन्न सुरु गरेका थियौँ, 0, 10, 20, 30, 40, 50 भनेपछि यो कोणको मान त 50 डिग्री रहेछ भनेर भन्न मिल्यो त? मिलेन। किन मिलेन भन्दा अघि पो यसको आधार रेखा यताको शून्यतिर फर्केर हामीले यताबाट गन्न सुरु गरे त, अहिले त यसको आधार रेखा यताको शून्यतिर फर्किएको छ। ल हेर्नुहोस् त है, भनेपछि यताबाट गन्न थाल्नु पर्यो। यहाँ 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130 भनेपछि यो कोणको मान कति डिग्री रहेछ? 130 डिग्री रहेछ। ल हेर्नुहोस्, कोण PQR बराबर 130 डिग्री। यो माथि थोप्लो के लेख्नु भएको होला सरले भन्ठानेको हो, 130 त लेख्नुभयो, यो जेरो जस्तो नि छ, कति सानो ओ हो कि के होला यस्तो भन्नुभएको भए यो चाहिँ कोणको एकाइ हो, यसलाई हामीले डिग्री भन्छौँ भनेर मैले सुरुमै भनेको थिएँ नि। डिग्रीलाई चाहिँ यसरी लेखिन्छ, अङ्कको माथि लेख्छौँ हामीले है त, सानो गोलो बनाइदिने डिग्री भइहाल्यो नि। अहिले म बोर्डमा पनि गरेर देखाउँछु नि है त। कोण नाप्न जानियो त। अब एकचोटि व्हाइट बोर्डमा पनि हेरौँ है। हामीसँग त यहाँ अघि एउटा कोण बनाएर राखेको थिएँ नि मैले, याद गर्नुभयो? अब यो कोणको नाम दियौँ है त, यसको नाम यहाँ पी लेखिदिउँ, यहाँ क्यू लेखिदिउँ, PQ भन्ने रेखाखण्ड भयो, अर्को क्यूदेखि आरसम्मको अर्को रेखाखण्ड QR भन्ने रेखाखण्ड मैले लेखेँ। अब यसको शीर्षबिन्दु चाहिँ कुन हो त? शीर्षबिन्दु हो क्यू। अब हामीले नाप्नु पर्यो, प्रोटेक्टर पनि छँदैछ मसँग। नाप्दाखेरि चाहिँ यो केन्द्रबिन्दु जुन छ प्रोटेक्टरको, त्यसलाई कोणको शीर्षबिन्दुसँग के गर्नु पर्यो भन्दा मिलाएर राख्नु पर्यो। पहिला सुरुमा यसरी मिलाउनु पर्यो। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ मैले मिलाएँ। अब मिल्यो त, अर्को चाहिँ कतातिर पुगेको छ, यहाँ छेउ भनेर हेर्नु पर्यो। अब हो, मिल्यो? मिलेन। तपाईहरुको गल्ती के हुन सक्छ भने तपाईहरुले यो कोणको केन्द्रबिन्दु, शीर्षबिन्दु र प्रोटेक्टरको केन्द्रबिन्दु त मिलाउन होला, तर यो तलको रेखासँग पनि त यो मिलाउनु पर्यो नि। कोणको आधार रेखालाई यो रेखासँग मिलाउनु परेन, त्यो त बिर्स्यो नि त। ल हेर्नुहोस् है त, अब यहाँ हामीले यसलाई मिलायौँ, यसलाई मिलाएर मात्र भएन है, यसलाई सिधा हुने गरी पनि हामीले के गर्छौँ त यहाँ अब मिलाउँछौँ। यो र यो सिधा हुने गरी, यो रेखासँग सिधा हुने गरी र योसँग सिधा हुने गरी मिल्यो। अब मिलेर मात्र भएन, यता पनि शून्य छ, यता पनि शून्य छ, तर कोणको आधार रेखा त यतापट्टिको शून्यतिर फर्केको छ। यस कारणले हामीले यताबाट गर्न थाल्यौँ, 0, 10, 20, 30, 40, 50 भनेपछि यो 50सँग समानान्तर देखियो है, 50सँग बराबर देखियो भने यो कोणको मान कति हुने भयो त 50। अनि एकाइ चाहिँ के हो त यसको डिग्री, यहाँ माथि लेख्ने डिग्री भनेर लेख्ने। अब नामसहित लेखिदिउँ। यो भयो कोणको चिन्ह। कोणको चिन्ह बनाउँदा हामीले यति मात्र गर्न पनि सक्छौँ अथवा यहाँबाट यसरी काट्न पनि सक्छौँ है। कोण यसको नाम हो PQR। किन क्यूलाई बिचमा राख्या भन्दा क्यू त शीर्षबिन्दु हो, शीर्षबिन्दुलाई बिचमै राख्नु पर्यो, दायाँ बायाँ राख्न मिल्दैन। र यसको मान चाहिँ कति भयो त भन्दा 50 डिग्री भयो। अब कोण नाप्न सकिएला त? तपाईहरुको किताबमा कति धेरै कोण दिएको छ, एकचोटि नापेर हेर्नुहोस् है त। अनि मिल्यो कि मिलेन भनेर चाहिँ कसरी थाहा पाउने त? सुरु सुरुमा सरहरूलाई देखाउनुहोस्, म्यामलाई देखाउनुहोस्, उहाँहरूले भनिदिनुहुन्छ है। अब यहाँ हेर्नुहोस् है, एकजना भाइ आउनुहुन्छ यहाँ, तपाईँहरू जस्तै सानो भाइ आउनुहुन्छ। भाइले के भन्नुभएको होला हेर्नुहोस् त है, कोण नाप्न त जानियो, अब यस्ता कोणहरूको रचना कसरी गर्ने होला त? कसरी गर्ने होला? अघि पो हामीले यो बनिराखेको कोणलाई प्रोटेक्टरले नापेर 50 डिग्री भएछ भनेर भन्यौँ। अब कसैले तपाईहरूलाई 50 डिग्रीकै कोण बना भन्यो भने कसरी बनाउने होला? ल आउनुहोस् हामी 50 डिग्रीको कोण बनाएर हेरौँ है त। यो अघि बनेकोलाई मेटिदिउँ, मेटिदिउँ। ल सबैजना रेडी हुनुहोस् है कोण बनाउनलाई। हामी चाहिँ अब दुईटा कुरो तयारी अवस्थामा लिन्छौँ, एउटा चाँद अथवा प्रोटेक्टर, अर्को चाहिँ त्यो सिधा रेखाखण्ड पनि तान्नुपर्छ नि त। त्यसको लागि चाहिँ हामीले के लिन्छौँ? रुलर लिन्छौँ। पहिला सुरुमा रुलर लिनु सबैजनाले, लु लिनुभयो। अब रुलरको प्रयोगले एउटा सिधा रेखाखण्ड तानौँ हामीले। ल हेर्नुहोस्, सिधा रेखाखण्ड पनि तानियो। तपाईँहरूले पनि म सँगसँगै गर्नुहोस् है। सबैजनाले सिधा रेखाखण्ड तान्नुभयो, स्याबास। अब यसमा त दुईवटा अन्तिमका बिन्दुहरू छन् नि, एउटाको नाम मैले बी राखिदिएँ, अर्कोको नाम मैले सी राखिदिएँ। अब कोण चाहिँ कताको बिन्दुमा बनाउने त? बीतिर बनाउने कि सीतिर बनाउने? जता बनाए पनि हुन्छ, केही फरक पर्दैन। हामी दुईतिरै बनाएर हेर्छौँ अहिले। पहिला सुरुमा बी भन्ने बिन्दुमा हामीले के बनाउँ त? कोण बनाऊ। कति डिग्री बनाउने भनेको छ? 50 डिग्री बनाउने भनेको छ नि, हो कि होइन? हो। अब हामीलाई चाहियो प्रोटेक्टर। के चाहियो त? अब प्रोटेक्टर चाहियो। प्रोटेक्टरको केन्द्रबिन्दु कहाँ छेउ छ होला हेर्नुहोस् त सबैले, हेर्नुभयो? हो, बिचमा छ नि होइन, बिचमा केन्द्रबिन्दु छ। अनि केन्द्रबिन्दु र यो बी भन्ने बिन्दुलाई हामीले बराबर हुने गरी मिलाएर राख्यौँ। तपाईँहरूले पनि यसै गरी राख्नुहोस् है। अब भयो त, अब 50 कहाँ छेउ छ भनेर खोज्दै जाने हो त। अझै एउटा काम बाँकी रह्यो नि। हामीले के भनेका थियौँ? कोणको रेखा र यो जुन रेखा दिएको छ त्यो रेखा र प्रोटेक्टरको आधार रेखा पनि सिधा हुने गरी बराबर हुने गरी मिलाउनु पर्छ भने होइन। अहिले कोणको रेखा यहाँ तल छ, प्रोटेक्टरको आधार रेखा त यहाँ माथि छ। शीर्षबिन्दु र केन्द्रबिन्दु मात्र मिलाएर भयो त भएन, यसलाई पनि मिलाउनु पर्यो। यसरी सिधा बनाएर राख्नु पर्यो। राखियो, राखियो। ल हेर्नुहोस्, अब 50 हेर्नु पर्यो हामीले। एउटा 50 यहाँ लेखा छ यो 50 डिग्री भनेर, अर्को 50 यहाँ लेखा छ भनेपछि यतातिर चिन्ह लगाउने होला कि यतातिर चिन्ह लगाउने होला त? हामीले त 50 डिग्री बनाउँदैछौँ, कता चिन्ह लगाउने होला? हो, यो कोणको रेखा कताको शून्यतिर फर्केको छ हेरौँ न पहिला। यतातिर शून्य छ, यता पनि शून्य छ, तर यताको शून्यतिर त कोणको रेखा छैन। ए यतातिर चाहिँ के छ त?
कोणको रेखा छ यताको शून्यतर्फ, त्यसैले हामीले यतापट्टिबाट गन्ती गर्न थाल्नु पर्यो। 50 डिग्री बनाउनलाई 0, 10, 20, 30, 40, 50, यहाँ छेउ रहेछ 85। त्यसो हो भने यसको सिधा माथि चाहिँ हामीले एउटा के बनाउँछौँ? बिन्दु बनाउँछौँ। के बनाउँछौँ? बिन्दु बनाउँछौँ। अब त्यो बिन्दुलाई अघिको यो बिन्दुसँग ल्याएर जोडिदिन्छौँ रुलरको प्रयोग गरेर सिधा रेखा बन्ने गरी। ल हेर्नुहोस्, कोण त बन्यो नि त, बनेन कोण? बनिहाल्यो नि त। अनि कोण भनेको यहाँ चुच्चो पनि बन्यो, यो चुच्चोलाई शीर्ष बिन्दु भनेको थियो। अब यो माथिको बिन्दुलाई हामीले ए भनेर लेखिदिउँ, यसको नाम पनि लेख्नु पर्यो नि त। अब शीर्ष बिन्दुलाई बिचमा राख्ने कोण एबिसी अथवा सिबिए भन्ने पनि हुन्छ भनेको थियौँ नि हामीले। यसको मान चाहिँ कति त हामीले भर्खर नापेको 50 डिग्री। र हामीले कोणमै पनि नाम लेख्न सक्छौँ है। कोणमा एउटा यस्तो आकृति बनाएर यसको मान कति डिग्री त 50 डिग्री भनेर कोणमै पनि लेख्न सकिन्छ। अब यही कुरालाई फेरि एकचोटि यहाँ हेरौँ है, सबैजनाले यहाँ हेर्नुहोस् त है। चाँदको प्रयोग गरेर कोण XYZ बराबर 70 डिग्रीको रचना गर्नुहोस् भनेको मतलब एउटा 70 डिग्रीको कोण बनाउनु पर्यो रे क्या, कति सजिलो। अहिलेको जस्तै एउटा रुलर लिएँ मैले, यो रुलरलाई कापीको बिचमा हुने गरी राखेँ। अब रेखाखण्ड बनाउनु पर्यो, कलम पनि चाहियो। ल हेर्नुहोस् है, कलम पनि लिएँ। अब रुलरमा राखेर सिधा एउटा रेखाखण्ड पनि बनाएँ मैले। रेखाखण्ड बन्यो, बन्यो। अब एकछिनलाई कलम पनि उता हटाएँ, रुलरलाई पनि हटाएँ। अगाडिको बिन्दुलाई मैले वाई भनेर नाम लेखेँ, पछाडिको बिन्दुलाई मैले जेड भनेर नाम लेखेँ। त्यसपछि के चाहियो त हामीलाई? अब हामीलाई चाहियो प्रोटेक्टर। प्रोटेक्टर आइजो, आयो, तपाईँहरूको नि आयो, आयो। सबैले अगाडि प्रोटेक्टर राख्नुहोस् है। अब हामीले के गर्छौँ त भन्दा प्रोटेक्टरको शीर्ष बिन्दु हो कि केन्द्र बिन्दु हो? प्रोटेक्टरको त केन्द्र बिन्दु हो नि त, यहाँ बिचमा छ। यसलाई चाहिँ यो एउटा बिन्दुमा यता राखे नि यता राखे नि फरक त पर्दैन। हामीले अहिले यता राखौँ, अहिले अर्को बिन्दुमा पनि राखेर कोणको रचना गरौँला है त। ल हेर्नुहोस् त, यो बिन्दुमा मैले प्रोटेक्टरको शीर्ष बिन्दु मिल्ने गरी प्रोटेक्टरलाई राखेँ। ल हेर्नुहोस्, अब हामीलाई चाहिएको छ 70 डिग्री। 70 त फेरि दुई ठाउँमा छ है, यहाँ पनि छ है 70 भनेर, अर्को कहाँ छ भन्दा यहाँ पनि छ। हामीले माथिको हेर्ने कि तलको हेर्ने भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा कोणको रेखा कताको शून्यतिर फर्किएको छ त्यतैबाट गणना गर्ने। यताको शून्य छ, यताको शून्यमा त कुनै रेखा नै छैन भनेपछि यहाँ छ शून्य, यहाँको शून्यमा चाहिँ हाम्रो कोणको रेखा छ, एउटा रेखा एउटा भुजा यहाँ छ भने यहाँबाट गन्ती गर्न सुरु गरौँ। 70 चाहिएको छ नि त हामीलाई, यहाँ शून्य यहाँ छ, 10 20 30 40 50 60 70 भनेपछि यसको सिधा माथि चाहिँ हामीले एउटा चिन्ह बनाऔँ है त। सिधा माथिलाई हेर्नुहोस्, एउटा चिन्ह बनाइयो। अब प्रोटेक्टरलाई हटाइदिउँ अनि रुलरको प्रयोगले यो बिन्दु र यो बिन्दुलाई जोडौँ। यसको नाउँ चाहिँ अब वाई र जेड त आइसक्यो, यहाँ तल वाई जेड भनेपछि के लेख्न बाँकी रह्यो त? हो, एक्स लेख्न बाँकी रह्यो। भनेपछि एक्स वाई जेड भन्ने कोण बन्यो कि बनेन त? बन्यो। एक्स वाई जेड कोण एक्स वाई जेड बराबर कति डिग्री भयो? 70 डिग्री भयो। ल यसरी बनाउन सकिएला त। अर्को एउटा पनि हेरौँ है त। जस्तै चाँदको प्रयोग गरेर कोण बिएससी बराबर 40 डिग्रीको रचना गर्नुहोस् भनेको छ। 40 डिग्रीको कोण बनाऊँ है। अहिलेको जस्तै रुलरको प्रयोग गरेर हामीले यसरी सिधा रेखा बनाउँछौँ एउटा। यसको दुईटा बिन्दुहरूको नाम के राख्यौँ त हामीले अहिले? ए र बी भनेर राख्यौँ। अनि प्रोटेक्टर चाहियो हामीलाई। अब प्रोटेक्टरको केन्द्रबिन्दु र यो रेखाको एउटा बिन्दुलाई हामीले बराबर हुने गरी मिलायौँ। अब हामीलाई चाहियो 40 डिग्री। 40 डिग्रीको लागि अहिले पनि यो कोणको एउटा भुजा चाहिँ यताको शून्यतिर फर्किया छ भनेपछि 40 यहाँ छ, यसको सिधा माथि चिन्ह लगाउनु पर्यो। अनि के गर्नु पर्यो त? प्रोटेक्टर हटाएर यसलाई जोडिदिनु पर्यो। यसको नाम लेख्नु पर्यो सी। कोण बिएसी बराबर कति डिग्री हुने भयो त? 40 डिग्री हुने भयो। ल अब विद्यार्थी भाइ बहिनीहरूलाई सरले खालि यताको बिन्दुमा राखेर मात्र कोण बनाउनुहुन्छ, यताको बिन्दुमा चाहिँ किन नराख्नु भएको होला जस्तो लागेको होला, त्यहाँ राखेर पनि म बनाउँछु। यहाँ हेर्नुहोस् है त, दिएका नापको कोणहरू चाँदको सहायताले खिच्नुहोस् भनेको छ। म यहाँ केही कोणहरू खिच्छु अनि बाँकी रहेको चाहिँ तपाईँहरूले खिच्नुपर्छ है त। पहिला 60 डिग्रीको कोण खिचेर हेरौँ है। सबैजना तयार हुनुहुन्छ? अब चाहिँ म सँगसँगै बिस्तारै गर्ने है त सबैजनाले।
ल, अघि बुझ्न गाह्रो भएको भाइ बहिनीहरूले पनि अब हामी बिस्तारै गर्छौँ, बिस्तारै गर्दा बुझिन्छ, सँगसँगै गर्नुपर्छ है। म जसरी पनि बुझ्छु भनेर बसेपछि त बुझिहालिन्छ नि, बुझिएन भनेपछि बुझिँदैन। ल हेरौँ है, सबैले बुझ्नुपर्छ, हुन्छ? हुन्छ। अब हामीले पहिला सुरुमा रुलर झिक्नुहोस् त, झिक्नुभयो? स्याबास। रुलरको प्रयोगले एउटा सिधा रेखाखण्डको रचना गर्नुहोस्। अब जहिले पनि यताको बिन्दु मात्र लिनुहुन्छ, सरले यसपालि त किन यताको लिने, यताको लिदिउँ न होइन, यताको बिन्दु लिदिउँ, यसको नाम पनि लेखौँ। अब हामीलाई प्रश्नमा नाम दिएको छैन, हामीले जे लेखे पनि पाइयो। ल यहाँ आर लेखिदिउँ, यहाँ क्यू लेखिदिउँ। ल हेर्नुहोस् है। अब के गर्ने त? रेखाखण्ड बनाएपछि त चाँद चाहियो हामीलाई। के हो चाँद भनेको? त्यही प्रोटेक्टर त हो नि चाँद भनेको त, ए होइन, यही त हो नि। अब हामीले के गर्नु पर्यो भन्दा यो बिन्दुसँग कोणको जुन यो बिन्दु छ यो भुजाको रेखाखण्डको, त्यो रेखाखण्डको बिन्दुलाई, एउटा बिन्दुलाई कोणको केन्द्रबिन्दुसँग मिलाएर राख्नु पर्यो। त्यति मात्र नै होइन, यो रेखाखण्ड र कोणको आधार रेखा पनि सिधा सिधा हुनुपर्छ। जस्तै मैले मिलाएर त राखेँ यो दुईटा, यो बिन्दु र यो, तर पनि हामीले गरेको चाहिँ मिलेन। किन मिलेन भन्दा यो कोणको आधार रेखासँग प्रोटेक्टरको आधार रेखासँग मिलेकै छैन है। त्यसैले यसरी मिलाएर सिधा राख्नुपर्छ है। धेरै भाइ बहिनीहरूले यहाँ चाहिँ मिस्टेक गर्नुहुन्छ। एकचोटि फेरि भन्छु म, पहिला सुरुमा सिधा रेखाखण्ड बनाउने। के बनाउने? रेखाखण्ड बनाउने। दुईवटा बिन्दुमध्ये जुन बिन्दु लिए पनि फरक पर्दैन। अहिले हामीले यतापट्टिको बिन्दु लियौँ। अब त्यो बिन्दुसँग मिल्ने गरी प्रोटेक्टरको यो बिचको भागलाई राख्ने। धेरैले यसरी राख्नुहुन्छ अनि अब के गर्ने के गर्ने कन्फ्युजन हुन्छ। त्यही भएर राखेर मात्र हुँदैन, यहाँ चाहिँ दुईटा कुरो सम्झिनु पर्ने रहेछ। के के रहेछ त दुईटा कुरो भन्दा, एउटा यो भुजाको बिन्दु र कोणको प्रोटेक्टरको केन्द्रबिन्दु बराबर हुनु पर्यो अनि आधार रेखासँग पनि बराबर हुने गरी राख्नु पर्यो। अब अहिले हामीले 60 डिग्रीको कोण बनाउँदैछौँ। 60 डिग्रीको कोण बनाउनलाई 60 डिग्री त यहाँ छ, तर यो हेर्ने कि माथिको एङ्गल हेर्ने भन्ने कुरा पनि धेरैजना झुक्किनुहुन्छ नि त। झुक्किनै परेन। अब हामीले शून्य हेर्ने, यता पनि शून्य यता पनि शून्य, कतातिरको शून्यतर्फ चाहिँ यो कोणको एउटा भुजा छ भन्दा अहिले यतातिर छ है भुजा, हाम्रो भुजा अहिले यतातिर छ भनेपछि यतातिरको शून्य हेर्नु पर्यो। 0 10 20 30 40 50 60, यहाँ छेउ छ 60। अब यो 60 को सिधा माथि हामीले के गर्छौँ त भन्दा अर्को एउटा बिन्दु बनाउँछौँ। अब प्रोटेक्टर झिक्दिने र त्यो बिन्दुलाई के गर्ने भने यो क्यू भन्ने बिन्दुसँग ल्याएर जोडिदिने रुलरले सिधा हुने गरी, र यसको नाउँ यहाँ माथि जे लेख्दै पनि भयो, पी भनेर लेखे पनि पाइयो। अब हेर्नुहोस् त है, कोण त बनिहाल्यो नि, पी क्यू आर भने पनि पाइयो यसको नाम, अथवा आर क्यू पी भने पनि पाइयो। कति डिग्रीको आयो त यो कोण? स्याबास, 60 डिग्रीको कोण बन्यो। नाम पनि लेखिदिनु पर्यो नि त, कोण P Q R is equals to 60 degree. कोण बनाउन सकिन्छ होला त? अब सकिन्छ। यहाँ त 20 डिग्रीको पनि बनाउने भनेको छ, अरू पनि हेर्नुहोस् त है, 50 डिग्रीको, 100 डिग्रीको, 120 डिग्रीको बनाउन सक्नुहुन्छ तपाईँहरू? सकिन्छ। स्याबास। ल, सबै विद्यार्थी भाइ बहिनीहरूले यो कोणहरू बनाउनुहोला र आफ्नो कक्षामा सर म्यामहरूलाई देखाउनुहोला। अब आज हामीले के के पढ्यौँ होला एकचोटि सरसर्ती सम्झिनुहोस् त। आज हामीले कोण भनेको के हो भनेर पढ्यौँ। दुईवटा सिधा रेखाहरू एउटै बिन्दुमा मिलेर बन्ने आकृतिलाई नै कोण भनिन्छ है भनेर पनि आज हामीले थाहा पायौँ। अनि त्यो कोणको शीर्षबिन्दु पनि हुँदो रहेछ, चुच्चो परेको भागमा भुजाहरू हुँदो रहेछ, र कोणको नाम कसरी लेख्ने भन्ने विषयमा पनि हामीले थाहा पायौँ। अनि त्यो कोण चाहिँ केले नाप्ने रहेछ त भन्ने पनि थाहा पाइहाल्यौँ नि, यसले नाप्ने त हो नि। के हो यो? चाँद हो, यसलाई अङ्ग्रेजीमा प्रोटेक्टर भनिन्छ। यो पनि आज हामीले थाहा पायौँ। र यो चाँदको प्रयोग गरेर कसरी कोण नाप्ने भन्ने नि थाहा पायौँ। यसमा त दुईटा स्केल हुन्छ, दुईतिर अङ्क हुन्छ, माथिको हेर्ने कि तलको हेर्ने, त्यहीँ यो झुक्किने तपाईँहरू अझ पनि झुक्किन सक्नुहुन्छ। त्यो कोणको आधार रेखा कताको शून्यतिर फर्केको छ त्यतैबाट गन्ती गर्दै जाने, हाम्रो कोण आइहाल्छ। त्यस पछाडि कोण नाप्न मात्र हो र हामीले त कसरी रचना गर्ने भन्ने कुरा पनि थाहा पायौँ।
पायौँ। र आजको कक्षामा कोण नाप्ने र कोणको रचना गर्ने विषयमा रहेर हामीले छलफल गऱ्यौँ। तपाईँहरूले गृह कार्य त गर्नुहुन्छ नि? स्याबास। ल, हामी फेरि यस्तै अर्को कक्षामा भेट्नेछौँ। आजलाई छुट्यौँ। सबैले बाई बाई गर्नुहोस्। बाई बाई, हस् त, नमस्ते।